Hello everyone, welcome back to Pun Vlogs guys. जिदो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु एन्ड बिन्दास छु साथीहरू। बिन्दास हुनुको मेन रिजन चाहिँ यहाँ पानी परिराखेको छ कि। अनि आफै गेस गर्नु न, जेठको महिनामा पानी पर्दा कसको दिल गार्डन गार्डन, म त गार्डन गार्डन हुँदैन?
हिजो पनि आज।
सो त्यही भएर चाहिँ हिजो पनि पानी पर्यो, आज पनि पानी पर्यो। अनि म फेरि अलिकति घाटा भनेको डुल्न घुम्न कहीँ जान पाइरहेको छैन। अनि यहाँ मम्मीले फेरि भ्लग बनाएन भनेर मम्मीको किच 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 स्टार्ट भएको छ। अनि त्यही भएर मम्मीले भर्खर जस्ट फेरि नपत्याउनु होला, मैले भ्लग अपलोड गर्ने 7 बजे हो नि त, अहिले चाहिँ अलमोस्ट 5:30 भइरहेको छ। अनि त्यही बेला यत्तिकै स्टार्ट गर्दैछु। कुरापट्टि दिमागमा यसो आयो कि अनि के गरौँ के गरौँ भयो। मम्मी, म तपाईँलाई एउटा गेम भन्छु, खेल्ने कि नै?
के भन्ने?
हजुरले मेरो बारेमा 10वटा तारिफ, 10वटा नराम्रो चिज भन्नुपर्नेछ।
म त त्यो त थाहै पाएको छैन त।
कस्तो थाहै पाएको छैन? मैले हजुरको बारेमा भन्छु, हजुरको 10वटा के राम्रो बानी छ अनि 10वटा के नराम्रो छ, हजुरले मेरो बारेमा भन्नुहोस्।
हो।
हुन्छ?
हुन्छ।
यस अब चाहिँ
नराम्रो बानी भन्नु लाग्यो सबै।
के अरे?
नराम्रो के के त्यो ऊ नराम्रो बानी के? यहाँ मम्मीले नेगेटिभ सोच्नु भएको जस्तो लाग्यो।
नै के, मेरो बारेमा नराम्रो बानी पनि भन्नु मिल्यो, राम्रो पनि। अनि मैले पनि सेम त्यही हो कि हजुरको बारेमा 10वटा नराम्रो भन्छु, 10वटा राम्रो भन्छु। भन्नाले जो छ फेरि त्यो बढाइ चढाइकन यति ह्या हावा गफ दिने होइन नि।
अनि कुन हावा गफ दिला त?
जुन हजुरलाई मेरो नराम्रो 10वटा बानी नराम्रो लाग्छ नि, त्यो भन्नुपर्छ। अनि जे ममा राम्रो छ त्यो भन्नु होला। अनि यदि तपाईँले बढाइ चढाइकन या झुटो भन्नुभयो या फिर 10वटा पुऱ्याउन सक्नु भएन भने अनि I have a powder, मसँग पाउडर छ, त्यो चाहिँ यसरी कुसनमा लगाइदिने हो।
म त उग्रेस भने खरानी, म त पाउडर छैन।
कस्तो कस्तो खरानी हो र?
म त दुइटै खरानी लटाइदिने।
दुइटैको सेम हो कि, मैले पनि सकेन भने मेरो मुख भ्वाप्प पारिदिएर खरानी, त्यो पाउडर खरानी भनेर खरानी भनेर पठाउनुहुन्छ। पाउडरमा मुख घोप्नु पर्ने छ के? हुन्छ?
हुन्छ।
ओके?
ओके।
ल, मम्मी रेडी रे है। गाइज, यही गेमको बहानाले आज मैले चाहिँ आफ्नो तारिफ सुन्न पाउनेवाला छु। के 10वटा त तारिफ भन्नु पर्यो नि। मेरो 10वटा राम्रो बानी भन्नुहोस्, अनि 10वटा नराम्रो। ल, म हजुरबाट सुरु गरौँ है, अनि फेरि म भन्नेछु। ल ल, भन्नु। पहिला राम्रो बानी भन्नुहुन्छ कि नराम्रो बानी? हाँ?
मन डुर्कै रहला, राम्रो बात भन्ने होला।
ल, राम्रो बात भन्नु त, स्टार्ट गर्नु। आया।
मेरो छोरीको बानी सबभन्दा साथसाथै भन्ने हो, नराम्रो,
राम्रो। राम्रो नै, पहिला 10वटा राम्रो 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 भन्नु। एउटा नराम्रो, ए, पहिला राम्रोहरू सबै 10वटा भ्याइदिनु, अनि फेरि नराम्रो भनिदिनु होला के।
एउटा बानी मेरो छोरीको राम्रो छ। हाँसिरहने, मनमा पिर पऱ्यो भने हाँसिरहन्छ।
ल, एउटा राम्रो, यो चाहिँ हो मसँग, म त्यस्तिकै पीडा देखान्न। ल, दोस्रो नम्बरमा।
हाँस्छ।
दोस्रो नम्बरमा।
म पुर्याउन सक्दैन कि। दोस्रो नम्बरमाथि जिलिक्कै रिस उठायो भने, त्यो रिसको त कुरै नगर्ने भयो नि।
नै, भन्नु न, राम्रो राम्रो पक्ष भन्ने हो नि त।
जिलिक्कै खाला भन्ने जसरी पिल्टुक्कै पिल्टुक गर्ने, त्यो त पछि भन्नु होला। रिस उठायो भने जे होस् टिठान्छ, टिठाने बानी छ।
दुईटा।
आफू नखाइकन पनि अर्कालाई दिने बानी छ।
ल, दुईटा भयो। अनि तेस्रो?
एउटा आफूलाई दुःख पऱ्यो भने अर्कालाई हेल्प गर्ने बानी राम्रो छ। बानी।
तिनटा।
तिनटा। एउटा के छ भने, के छ भने, थुप्रो छन् त।
भन्नु न त, 10वटा पुऱ्याउनु पर्यो, भर्खर तिनटा भएको छ।
उहिले डोरेन भइन के र?
अनि?
एउटा बानी अल्छिन बानी त भन्नु भएन।
त्यो नराम्रोमा पर्छ है मम्मी, अहिले म पाउडरमा छोपिदिन्छु नि मुख।
पर्छ नि, नराम्रो त म फटाफटै निकालिदिन्छु।
कस्तो हुनुहुन्छ हेर्नु साथीहरू, नराम्रो फटाफट आउँछ अरे, राम्रो बानी यहाँ सोचिराख्नुहुन्छ। तिनटा पुग्यो है।
तिनटा पुग्यो नि। नि। अर्कालाई सहयोग गर्ने खुब मान्छ।
त्यो भइसक्यो, सहयोग गर्नुहुन्छ। हेर त, तिनटामा अट्किनु भएको छ यार मम्मी त। बेइज्जत मेरो।
कस्तो बेइज्जत?
अनि मेरो के तिनटा बानी मात्र राम्रो छ? मसँग कति धेरै गुणहरू छन् भन्नु न।
गुण, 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 आफू नसके पनि आफू भलै बिराम होइजाला, अरूलाई बिराम हुन खुब टिठान्छ।
ल, चारवटा।
बिराम भयो भन्छ। अनि हाँसो लाग्यो त मलाई। भन्छ मेरो छोरी बानी।
एउटा तेरो बानी के छ भने छुरी।
अलि बेसरी बोल्नु त्यहाँ बोइ, मेरो कपिराइट लगाइदिनु होला है। तपाईँले गीत सुनिरहनु छ, भित्र गएर सुनिदिनु न।
त्यस्तो छ।
यहाँ मेरो बोइ बसेर मोबाइलमा आँधी खोलामा हेरिरहनु छ, कपिराइट लाग्ने बेर छैन फेरि। बोइ भित्र जानु न, मेरो कपिराइट लाग्छ कि यहाँ गीत सुन्ने भनेपछि फेरि। ल, चारवटा भयो, अनि?
चारवटा मात्रै भइहाल्छ।
अनि तपाईँ त खै 10वटा पुरानो त 10 चोटि लाउनुहुन्छ क्या?
बानी के छ भनेपछि जो जता गयो उतै म गया ठाउँ मन जाने मै मम्मी भन्ने नि राम्रो बानी छ। पाँचवटा पुगे। जहाँ म सत्य भने मन जाने मम्मी भन्ने त्यो बानी पनि त्यति राम्रो छैन। अझ खुट्टा दुखान्छ, म खोला जाने बेला जान्छु है मम्मी भन्छ, त्यो बानी खुब राम्रो छ। अनि अलिकति बन्यो भने पिल्ला आँसु निकाल्ने बानी पनि राम्रो छ।
छवटा भयो ल, अनि?
छवटा भयो। एउटा के छ भनेपछि मलाई दहिने बन्नेले। अनि एउटा बुर बोकै रैजाला डुल्ने बानी पनि कति राम्रो छ मेरो छोरीले, डुल्ने मान्छ, बजार गरे, मन्दिर गरे।
यहाँले मलाई राम्रो भनिराख्नु भएको छैन, म कन्फ्युज भइरहेको छु साथीहरू।
नै, त्यो त राम्रो पनि हाम्रो के हो, कति राम्रो छ मेरो छोरीको बानी।
सातवटा भयो।
सातवटा भइगयो। एउटा अनि बजार जाने पनि मान्दैन। ए, बजार जाने मान्छ, राम्रो बानी छ भन्नेले नि। त्यो पाँच।
सातवटा भयो।
रिस पनि छैन यसको। रिस पनि कति छैन। अब मैले भन्दा नि यस्तो यस्तो नानी भन्दा नि, के हो मम्मी, कति रिसिया होला अनि रिसिने मात्र गर्ने।
तपाईँ अब हजुर स्योर, अब पाउडरमा चोप माग्नु भयो।
होला भन्छ, त्यो बानी।
यो तपाईँले उल्टो भन्नुभयो। जे सत्य छ त्यो भन्ने भने आमा छोरीको मुख बराबर छ, मैले कहिल्यै त्यो होइन है मम्मी भन्ने। अब हजुर नै, रुल is rule, powder सहनु।
म भन्छु, म भन्छु, म भन्छु।
त्यसो भन्नु छिटो।
नानीको राम्रो चटक्क परे सबर्यान छ।
आठवटा भयो।
आठवटा भयो, सबर्या छ। मेरो औँठा छोटा छन्, नानी औँठा पेन्सिल बिन जस्तो लामो छन्। हेर्नुहोस् साथीहरू, मेरो छ औँठा जस्तो यसको बिन है, यो पेन्सिल बिन जस्तो कस्तो राम्रो छन्। आठवटा भइगयो। अनि नौवटा, नौवटा छन् नि।
नौवटा, अनि?
नौवटा राम्रो छ नानी। अनि नौवटा, अरू साथीहरू, मलाई छोड्ने पनि कति मान्दैन, तल नखनाउ पोर गया बेला जे जे रुन्टो गरे, त्यो बानी पनि राम्रो हो। आमा छोड्ने नमान्ने त्यो बानी पनि सबभन्दा राम्रो, त्यही बानी राम्रो छ।
ल, 10वटा राम्रो बानी बल्ल बल्ल भाउजू, 1 घन्टा लगाएर हेर्नु न।
पुग्यो, पुग्यो।
तपाईँको सासू सम्झाउनुहोस् है।
खरानी छर्ने म भए है, अब अहिले के छरिदिने र कान्छी?
पाउडर के?
पाउडर।
अझै अब नराम्रो बानी भन्नुहोस् 10वटा।
ल साथीहरू, मेरो छोरीको बानी अब 10वटा पुरीले। नराम्रो बानी के छ भने, नराम्रो बानी के छ भने, के छ भने, के छ भने, के छ भने, ए नानी यस्तो यस्तो भनिकन गाल गर्ने हो भने पहिले म ए गर्छु, उहाँ फेरि उइसरी मम्मी गर्छ। त्यो नराम्रो बानी, अघि न मम्मी गर्ने राम्रोमा पऱ्यो। त्यो छ एउटा नराम्रो बानी। अनि एउटा लाने भने चिज जो नलाने चिज नछोड्ने, त्यो छ नराम्रो बानी।
दुईटा।
त्यो नलाए हुन्छ नि। जाने भन्यो भने नजा है नानी, नगइबो फिल्म हेर्ने छ भने नयाँ फिल्म आछ गरेर नजा, यस्तो छ भने बुर रुइजाला, रुइकिन बेन गइजान्छ। त्यो तिनटा यो बानी कुबानी छ।
अनि?
अनि एउटा बान्जाले एउटा भन्दा चारवटा पनि लाग्छ, टोटल पाँचवटा छ बान्जालाई, पाँचवटा। एउटा अब बच्चा त भइगयो, नातिले अलिकति राम्रो छ नाति त, अलिकति गल्ती गरौँ कि तँलाई चाहिँ के गर्ने यी बानी पनि हालस् ल त भने कि डम्म बच्चालाई हान्ने बानी छ। सातवटा। एउटा छोराले पढ बाबु पढ, लेख्ठो लेख्ठो भन्छ, अल्छिन्छ आफू, कापीले उगर भनेर उगार्ने हम भन्छ, त्यो उठ्दैन आफू, त्यो बसिरहने बानी। कति भयो?
आठवटा भयो।
आठवटा।
नराम्रो बानी हेर्न कति छिटो भन्नुभएको छ। आमा। अनि?
अनि एउटा आठवटा भइगयो। एउटा कोही सल्लाहले चारो टिप्या नै एउटा के भन्ने भने आफू यस्तो भन्ने, मैले यसो गरेको होइन, आफूले यसो गरेको होइन भनिकन टप्प कुरा टिप्ने बानी छ। 9वटा। एउटा उ गर्छ, रुन्चिन बानी छ।
ल 10वटा।
10वटा।
हेर्नु भाउजू, नराम्रो बानी भन्ने 2 मिनट पनि लानु भएन के, राम्रो बानी भनेपछि यहाँ 6 मिनट बढी कति गयो टाइम।
मम्मीले राम्रो बानी नानीको एउटा दुइटा एउटा पनि छुटाउनु भएको छ।
कुन?
पाहुनाहरूसँग आएपछि खर्याङ भएर बोल्ने।
त्यो छुट्याए। पाहुना आउने बेला राम्रो गरिकन जति रिस उठाए पनि पाहुना आउने बेला बोल्ने।
अनि मैले फेरि एउटा फेरि मैले भन्छ एउटा फेरि एउटा त्यो पनि छुटाउनु भयो राम्रो बानीमा, के अरे आफूभन्दा ठुलोले जति जे भने पनि नाइ भन्न नसक्ने।
त्यस्तो त्यस्तो त बने हामीले अघि न।
होइन, भन्नुहुन्न, नाइ भन्नुहुन्न।
कस्तो हुनुहुन्छ कि नराम्रोमा त देख्नुभयो भाउजू भने भाउजू हो, पुरै राम्रो बानी निकालिदिनु भयो। यहाँ त नराम्रोमा त फाटा राम्रो बेला यति सोच्नु हो नि यहाँले, यस्ता हुन्छन्।
सक्यो 10वटा, 10 सकियो।
10 त पुग्यो। यहाँ आउनु कि अब हजुर यहाँ बस्नु, यहीँसँग बसौँ।
पिठो चोल्न छरिदिन्छु म अब।
त्यस्तो थोरै नि छर्ने हो त, त्यो त त्यो पिठो त कोही बेला छर्ने भनेको थिएँ मैले भनेपछि, यदि तपाईँले भन्न नसकेको भएपछि हो के।
न के छर्ने हो त? छर्ने।
हजुरलाई नै छर माग्नुहुन्थ्यो।
ए
ल हजुरको फर्स्ट राम्रो बानी सबभन्दा मलाई मनपर्ने भनेको दिल एकदम सफा, मम्मीको एकदम सफा छ, लास्ट सफा मनको मम्मी।
त्यो त सही भनिस्। म त अलि नराम्रो पनि भएछ होइन भनिहाल्छु नि, त जस्तो मलाई काट्नै लाग्ने कुरा होइन।
अनि दोस्रो राम्रो भनेको साथीहरू मम्मीको कस्तो भनेपछि बाढी खाने चलन एकदमै राम्रो। आफू सानो खाएर भए पनि तर परिवारले त्यो ठुलो खानु पर्यो, सबलाई पुऱ्याउनुहुन्छ। यत्रिको भए पनि यत्री यत्री छिनेर भए पनि सबलाई बाँड्नुहुन्छ, त्यो दोस्रो राम्रो बानी।
त्यो पनि ठिकै भनिस्।
अनि तेस्रो राम्रो बानी भनेको मलाई वन जङ्गल खोला च्याउ खोज्न जानु मनपर्छ, मम्मीलाई पनि त्यही मनपर्छ।
पर्छ।
मम्मीले छुट्नुहुन्छ त्यो चिजको लागि। तिनवटा राम्रो होइन। अनि चौथो राम्रो के छ भनेपछि हजुरको
ए पिठो छेर कोल माग्छ है।
नि तिनवटा मात्रै चाहिँ क्या।
अब पिठो छर्किन कोल माग्छ है।
अनि पछि ए होइन होइन, चौथो राम्रो के छ भनेपछि मम्मीले भिडियो यस्तो बनाऊँ है मम्मी भनेपछि कहिले नाइ भन्नु न, जुन चिजमा पनि बिचरा आफ्नो उमेर अनुसार त अब अलिकति अप्ठ्यारो लाग्ने यताउता छि म त यता गर्दैन भन्ने हुन्छ नि त, त्यस्तो पर्नुहुन्न। मम्मीले जहिले सपोर्ट
जेसो भनन्, छि भन्ने भनन्, अरूले छु भन्ने भनन्, मनोरञ्जन त भइगयो। आफ्नो गर्वित र गरिन्छ त मजाले बाहिर गइकन उहाँले गरिन्न।
गरिन्नन्। ल चारवटा, पाँचवटा भयो नि, पाँचवटा भयो।
10जना मान्छे आएपछि आफ्नो गर्न दिएर के भएन।
अनि छमा मम्मीको राम्रो बानी भनेपछि परिवारको लागि लास्टै मरिहत्ते गर्नुहुन्छ, परिवारदेखि एकछिन पनि टाढा बस्नु सक्नुहुन्न। हाम्रो मम्मी भनेको एकदम कहिले कहिले इमर्जेन्सी परेपछि घर छोड्नुहुन्छ होला, तर कहिल्यै पनि घर छोड्नु भएन, घरमै हो सधैँ बस्ने।
पाँचवटा
राति त झन् नो नेभर होइन।
यो पनि सही भन्नुहोस्।
कति भयो? छवटा भयो होइन,
छवटा भयो, पाँचवटा भयो।
छवटा भयो हौ मम्मी, हेर्नु त घटाइराख्नु भएको छ तलतिर। अनि पछि 7 नम्बरमा मम्मीको राम्रो बानी भनेपछि मम्मीले चाहिँ बिचरा आफू गाली खाइ खाइ भने बुवादेखि चाहिँ हामीलाई सधैँ बचाउनुहुन्थ्यो होइन, बुवादेखि सधैँ बचाउनुहुन्छ। 7वटा बानी कम्प्लिट भयो। अनि आफूले पिटाइ खाएर भए पनि। अनि हजुर
आइगी शाबास।
मेरो छोरा स्कुलबाट आए, हेर त आफै आएको।
अहो आइगी त गुड बाई, गुड बाई।
स्कुलबाट आउने बेबी को हुन्? जाऊ भित्र सिरानीमा राख्दैछु। हेर त नो सफा नगरेको। 8वटा कम्प्लिट भयो नि मम्मी। अनि 9 नम्बरमा मम्मीको राम्रो बानी भनेपछि पाहुना आना बित्तिकै टु गइहाल्नुहुन्छ कि त्यहाँ आफूसँग पैसा होस् नहोस्, तर त्यहाँहरूको लागि सरस्वागतको लागि पुरै मासु पोक के के ल्याइदिने हो।
के छ त? सरसगत गर्नु खाने आफू खाने सरे हुन्छ, पन्जा लानु छ भन्छन्। पाहुनालाई आफूले सागसित खाए पनि साग पकाएको छ भने मासु त ल्याइदिनु पर्यो।
त्यो चाहिँ 9वटा बानी। अनि लास्ट हजुर जाउ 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 जाउ।
जा जा,
अनि लास्ट मम्मीको राम्रो बानी 10 नम्बरको बानी भनेको
यो त नाक्सा पनि चुयो भयो।
मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ लास्टै साथीहरू। जस्तो घुम्न जाने यताउता भने पनि नाइ भने पनि, आफूले नाइ भने पनि, तर फेरि जानै पाइन्न निस्किनै पाइन्न भनेर त्यसरी प्रतिबन्ध लगाउनुहुन्न। त्यो चाहिँ मम्मीको बेस्ट बानी।
पुरिलिस 10वटा।
देख्नुभयो कति छिटो पुऱ्याए। अनि पछि अब मम्मीको नराम्रो बानी, यही हो अञ्जनी पुन, गाली दिने मौका, गेम is game, ठोक निकाल भित्रको भडास। लास्ट जुन पोइन्ट भनेको थिएँ त्यही हो साथीहरू। जान्छु भन्दाले जान त दिने, तर अगाडि किच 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 गरेर मासु खाइदिनु लाग्नुहुन्छ।
हजारवटा गाली दिइसकेपछि बल्ल जतासुकै फाल लगुन भन्नुहुन्छ। एउटा बानी नराम्रो त्यो होइन, जाने कराउने होइन।
गरिहाल्ने त म गातै गर्दिनँ।
दोस्रो नराम्रो बानी, मम्मी हरेक कुरालाई ओभर सोच्नुहुन्छ कि। मैले भन्छु जिन्दगी मान्छेको एकचोटि घर टेन्सन लिनेका नै दिनेका एकछिनलाई सोच्नुहोस्, भाडमा जाओस्, आफ्नै प्रेसर आएछ। तर मम्मीले फेरि केही कुरा यहाँको मनमा अड्क्यो भने लास्ट सोच्नुहुन्छ,
फर्काइ फर्काइ हो त्यो त।
फर्काइ फर्काइ दुईवटा भयो होइन। अनि तेस्रो नराम्रो बानी मम्मीले चाहिँ, तेस्रो नराम्रो बानी के छ मम्मीको?
अब छँदै छैन,
छ अबि कति धेरै छन् हजुरको नराम्रो बानी भने, हल्ला नगर्नु।
छैन।
अनि तेस्रो नराम्रो बानी फेरि सोचिरहेको थिएँ यार साँच्चै के हो यहाँको नराम्रो बानी?
तल लुङ्गी उच्चला खाने।
तेस्रो त्यही भन्नेवाला थियो, म अघि सोचेको थिएँ। तेस्रो नराम्रो बानी मम्मीको रिस उठ्यो भनेपछि हात छाडिदिइहाल्ने हो क्या, दिइहाल्ने हो। अब त यत्रो भइसकेको छ नि, त्यही पनि होइन लुङ्गी उचाली उचाली पिट्नुहुन्छ, त्यो चाहिँ नराम्रो बानी तेस्रो होइन।
अब मेरो तिर्सोमा छोरीले सब खरानी माग्छ है पिठो।
अनि अझै आउँछ, अझै रोक्नु न। चौथो नराम्रो बानी लास्टै रुनुहुन्छ, एक नम्बरको रुन्ची प्याल्ची हुनुहुन्छ, यत्रो बुढी भइसक्नु भयो तर पनि रोको रोइ रोको रोइ, चारवटा।
हातमा नदुखिन रुन्छ, कहीँ न कहीँ दुख्छ र रुन्छ हाँसो।
अनि 5 नम्बरको नराम्रो बानी बुवालाई लास्टै बिचरालाई हत्ते बनाउनुहुन्छ मेरो बुवा।
खुसी भएपछि हाँस्ने, दुखी भयो मुटु दुख्यो भने रुने त हुने।
मम्मी 5 नम्बरको मम्मीको बानी बुवालाई बिचरा हत्ते बनाउनुहुन्छ।
त्यो त केही भन्दैन तेरो बुवाले।
जिस्काइरहेको छु साथीहरू। 5 नराम्रो बानी भनेपछि पैसा माग्दा बेला कहीँ घुम्न जाने बेला, अहिले त अब त आफै इन्डिपेन्डेन्ट आफै बिहा गरिसक्यो, अब माग्ने कुरा हुन लाज हुन्छ नि त साथीहरू। तर पहिला चाहिँ पैसा माग्दाखेरि बानी के थियो, दिन चाहिँ दिइहाल्ने, तर मैले भने त घुम्न जानुभन्दा अगाडि करा जस्तो ओभर कराउनुहुन्छ। 5। 6 नम्बर फेरि यही पैसासँग रिलेटेड आयो, मम्मीसँग पैसा नआउनुपर्छ, मम्मीको दिमाग तार चुटिहाल्छ, पैसा भएन भने पैसाको कुरा मात्रै गर्नुपर्छ, यति कराइदिनुहुन्छ कताको रिस कता निकालिदिनुहुन्छ। 6वटा।
अरू
अर्को 7 फेरि हेर्नु, वन जङ्गल यति डुल्न खोज्नुहुन्छ, खोला नाली सर्प हुन्छ जाने होइन, सर्पले टोक्छ भनेर बुवाले जति नाइ भने पनि बुवाले ठगी ठगी यहाँ खोलातिर माछा मार्न खुब जानुहुन्छ होइन। 7 च्याउ खोज्न भयो 7।
च्याउ खोज्न
अनि 8 नम्बरमा फेरि के नराम्रो, नातिलाई गाली गर्न दिनुहुन्न। अघि मैले भन्नुभएको थियो नि जुन म काम अराउँछु, कामहरू अराउने उसलाई गाली गर्नुपर्छ नातिलाई, यहाँको प्रेसर हाई भइहाल्छ।
त उठ्न सक्दैनस् भन्छु, त्यो त सही भन्नुहोस्।
अनि नाति आएदेखि छोरीको माया घटेछ। 8। अनि 9 नम्बरको गल्ती घरमा जसले पनि गरे होला, जोसँग रिसाउनु भयो होला, रिस सब ममा पोख्नुहुन्छ, भाङ गाङ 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 गाली गर्नुहुन्छ, तर माया लास्टै गर्नुहुन्छ है फेरि डन्ठिङ उठी, तर रिस पोख्ने चाहिँ मै मेरै उपर हो सबै खनाउने। 9वटा। लास्ट नराम्रो बानी मम्मीको के भनौँ,
अब नआइज नआइज नआइज, 10वटा नआऊ सरस्वती सरस्वती नपछि सरस्वती म पूजालाई
आउँछ होला न मम्मीको। लास्ट 10वां नम्बरको
म खरानी सर्दिने वाइ पिठो
यहाँले चाहिँ लास्टै मोबाइल हेर्नुहुन्छ, I mean यहाँले चाहिँ मम्मीको नै हेर्नुहुन्छ भन्नाले हेरिराख्नुहुन्न कि, हेरेपछि बढी जस्तो राजनीतिको हेर्नुहुन्छ कि यहाँले, कुन नेता के बोल्यो, कसले के गर्यो, अनि अर्को राजनीति, अनि प्लस फेरि घटना, पहिले जोइलाई मार्यो, सासूले बुहारी मार्यो।
म हेरे हेरेर गर्दिनँ, यो त गलत बोल्नु। हेर्ने के हो,
मम्मीले हेर्ने भनेको घटना, कहीँ केही यस्तो ठाउँमा त्यस्तो भयो, मम्मीले सबभन्दा अगाडि यहाँलाई थाहा हुन्छ। म भन्छु नेगेटिभ चिजहरू त्यो मारेको मरेको झगडा गरेको हेर्ने होइन, दिमागमा बस्छ भन्छु। अह मम्मीलाई चाहिँ त्यो घटना एकदम हेर्नै पर्यो, चासो हुन्छ मम्मीलाई है। यो चाहिँ 10 त कम्प्लिट भयो।
पुरै लिस्ट पुरै लिस्ट
मलाई खुब अझ डल्दिन्छु पाउडर, पाउडर डल्नलाई होइन पुरा देख्नु पनि निकालिदिएँ नि,
पाउडर डल्दिने भने त निस्किलो निकालिदिलो साथीहरू बराबर त आइन्, के को चिन्ता।
बराबर भयो होइन।
म हारे जस्तो मानिकन बाई गर्छु, बराबर आइगयो।
ल सो ओके साथीहरू, यो चाहिँ बसा बसी यसो रमाइलो गरिदिउँ भनेर गरेको होइन, भ्लग छोटो मिठो भयो। यही हो आमा छोरीको राम्रो र नराम्रो बानी। यहाँ मेरो सर आइसक्नु भयो, ऊ जुजुमाबाट मोबाइल पनि ल्याइसक्नु भएछ, स्कुलबाट आउनुभयो। अब चाहिँ उहाँको होमवर्क हेरौँ। यो चोटिको कोर्सहरू प्लिज बच्चाको मामुहरू कोही हुनुहुन्छ भने भन्नुहोस् त, हजुरहरूलाई मन पराएछ कि नै। मेरो चाहिँ फिट्टिकै चित्त बुझेको छैन। पिजीमा छोराले पढ्दाखेरि बरु एबिसिडी जानिसकेका थिएँ होइन, अहिले झन् नर्सरी क्लासमा गएर त सबै सानो एबिसिडी जान्लान् भनेको त नयाँ सरकारले रुल लागू गरेदेखि यो बुकै पुरै यस्तै हो कि ड्रइङ मात्रै खालि यो पुरै कोर्ने मात्रै छ हो, कोर्ने मात्रै छ।
नयाँ सरकारले के लागू गरेर के उल्टा उल्टा काम गर्ने सरकार
यो कलर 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 सबै कि यो सबै कलर गर्ने हो। यहाँ कहाँ कहाँ बिचमा म्याथमा त अझ 1 2 3 पनि सिकाएको छ होइन भने त त्यो सेरोफेरो उसमा त झन् पुरै त्यही के यो कमा कलर गर्ने, आफूले लेख्ने होइन अनि कमा कलर गरेर हुन्छ त।
अक्षर एउटा नै नि।
अनि आफूले लेखे भयो हात बानी बस्ला। अनि आजको होमवर्क फेरि यही रहेछ, हेर्नुहोस् यो अब होमवर्क रहेछ पुरै। अब यत्रोमा कलर गराउँदा गराउँदा आमा छोराको फेरि कति झगडा पर्ने हो, पछाडिका ब्याक सपोर्टरहरू कति कराउने हुन्, त्यही हुन्छ साथीहरू हाम्रो रुटिन। ओके त साथीहरू, अब चाहिँ म बाबुको ड्रेस पनि चेन्ज गरिदिन्छु। अनि त्यस पछाडि भोलि भेटौँला नयाँ भ्लगसँग। न्यू डे न्यू भ्लग आउनेछ। अनि भोलिको चाहिँ यस्तो खतरा आउनेवाला छ, कन्टेन्ट अलरेडी सोचिसकेको छु, भोलिको पनि दमदार आउनेवाला छ। आजको लागि हेरेर माया गरिदिनु होला। बाई बाई साथीहरू, लट्स अफ माया,
बाई बाई साथीहरू, छोरी भतिजीहरू, धेरै माया।
Bye bye.